नमस्ते, हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। फेरि पनि म अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। आज कक्षा 10 सामाजिक अध्ययन विषयको नयाँ पाठ्यक्रममा आधारित भएर एकाइ 5 अन्तर्गत कार्यपालिका जुन पाठ छ त्यसको बारेमा आज हामी छलफल गर्दैछौँ। पक्कै पनि यहाँहरूले साथ दिनुहोला भन्ने अपेक्षा गरेको छु। र अब सुरु गरौँ एकाइ 5 को कार्यपालिका बारेमा छोटकरीमा। कार्यपालिका हाम्रो संविधानले तीन तहको कार्यपालिका अथवा तीन तहको सरकारको व्यवस्था गरेको छ। यहाँले सुनिहाल्नु भएको छ, सङ्घीयता लागू भएको छ नेपालमा। त्योभन्दा पहिला एकात्मक राज्य प्रणाली हुँदाखेरि एउटा मात्रै काठमाडौँमा मात्रै केन्द्र सरकार हुन्थ्यो भने त्यस अन्तर्गत विकास क्षेत्रहरू थिए हैन, अनि त्यस्तै गरेर अञ्चलहरू थिए, जिल्लाहरू थिए भने र त्यहाँदेखि गाविस, गाउँ विकास समिति अथवा नगरपालिकाहरू थिए भने अहिले चाहिँ हाम्रो तीन तहको सरकार छ। सङ्घीयता कार्यान्वयनमा आएसँगै तीन तहको सरकारहरू छ, जुन चाहिँ अब सङ्घीय कार्यपालिका जसलाई नेपाल सरकार भनिन्छ त्यो एउटा काठमाडौँमा हुन्छ। त्यस्तै गरेर प्रदेश कार्यपालिका प्रत्येक प्रदेशमा हुन्छ जसलाई प्रदेश सरकार भनिन्छ, त्यो 7वटा प्रदेशमा हुने भयो। त्यस्तै गरेर स्थानीय कार्यपालिका जसलाई स्थानीय सरकार भनिन्छ हैन, स्थानीय तह सरकार भनिन्छ, जुन चाहिँ 753वटा हाम्रो नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका र महानगरपालिका गरेर 753वटा स्थानीय तहहरू छन् र त्यो स्थानीय तह अनुसार त्यहाँ एउटा एउटा सरकार हुन्छ। यसरी हामीले कार्यपालिकाको बारेमा पढ्दै गर्दाखेरि हामी सङ्घीय कार्यपालिका, प्रदेश कार्यपालिका र स्थानीय कार्यपालिकाको बारेमा पनि पढ्नुपर्छ। तर बढी मात्रामा हामी सङ्घीय कार्यपालिकाको बारेमा पढ्छौँ, त्यसपछि केही मात्रामा प्रदेश कार्यपालिकाको बारेमा र स्थानीय कार्यपालिकाको बारेमा पनि पढ्छौँ। आउन सुरु गरौँ सङ्घीय कार्यपालिका। संविधानको भाग 7 को धारा 74 देखि 82 सम्म सङ्घीय कार्यपालिकाको व्यवस्था गरिएको छ। नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुने, मन्त्री परिषद क्याबिनेट काउन्सिल अफ मिनिस्टरमा निहित हुने भनेको छ र सङ्घीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण काम नेपाल सरकारको नाममा हुनेछ। हामीले यहाँ माथि लेखिसकेका छौँ नेपाल सरकारको नाममा हुनेछ भनेर भनेको छु। प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन्। सङ्घीय संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभाप्रति उत्तरदायी हुनेछन् भनेर भनेको छ। प्रधानमन्त्रीको पद कति बेला रिक्त हुन्छ भनेर पनि केही कुराहरू यहाँ उल्लेख गरौँ। प्रधानमन्त्रीले राष्ट्रपति समक्ष राजीनामा दिएमा प्रधानमन्त्रीको पद रिक्त हुन्छ। राजीनामा दिएपछि त सकिहाल्यो हैन, यस्तो कुरा। त्यही प्रतिनिधि सभामा विश्वासको मत प्राप्त हुन नसकेमा वा अविश्वासको प्रस्ताव पारित भएमा प्रतिनिधि सभामा विश्वासको मत अथवा त्यहाँ विश्वासको मत लिने आधार केही परिस्थितिहरू हुन्छन् जति बेला विश्वासको मत लिनुपर्छ। त्यो विश्वासको मत लिने अवस्थामा चाहिँ यदि प्रधानमन्त्रीले बहुमत अथवा जम्मा त्यहाँ सदस्य सङ्ख्याको बहुमत सङ्ख्या, अब अहिले 275 नै छ भन्ने अहिले मान्ने हो भने 138 भनौँ, त्यति बहुमत प्राप्त गर्न नसकेमा स्वतः प्रधानमन्त्रीको पद जान्छ। त्यस्तो त्यो है विश्वासको मत लिनुभयो। अथवा अर्को पक्षले हैन अरूले अविश्वासको प्रस्ताव दर्ता गर्यो र त्यो अविश्वासको प्रस्ताव पारित भयो, अविश्वासको प्रस्तावको पक्षमा के भयो, बहुमत भयो। अनि विश्वासको मत भनेको भोट अफ कन्फिडेन्स हैन, अनि अविश्वासको प्रस्ताव भनेको मोसन अफ नो कन्फिडेन्स है। यो किसिमको पारित भयो भने पनि प्रधानमन्त्री पदमुक्त हुन्छ। निज प्रतिनिधि सभा सदस्य नरहेमा अब यो कस्तो अवस्थामा हुन्छ भने यदि कुनै कारणवश प्रतिनिधि सभाको सदस्य नरहन पनि सक्छ नि प्रधानमन्त्रीको प्रतिनिधि सभाको सदस्य पद खारेज हुन पनि सक्छ। तपाईँहरूले सुन्नुभएको छ कतिपय सांसदहरू भइराख्दा पनि, मन्त्री भइराख्दा पनि सर्वोच्च अदालतले उहाँहरूको चाहिँ पद खारेज गरेको पनि हामीले देखेका छौँ। त्यस्तै प्रतिनिधि सभा कुनै कारणवश चाहिँ प्रधानमन्त्रीको बारेमा पनि मुद्दा पर्यो अथवा सर्वोच्च अदालतले चाहिँ उहाँ चाहिँ प्रतिनिधि सभा सदस्य हुनलाई योग्य हुनुहुन्न भनेर खारेज गरिदियो अथवा कुनै परिस्थितिवश चाहिँ खारेज भएको अवस्थामा स्वतः चाहिँ उहाँ चाहिँ के हुनु, प्रधानमन्त्री रहनुहुन्न। के भने नेपालको प्रधानमन्त्री हुनलाई प्रतिनिधि सभाको सदस्य अनिवार्य हुनुपर्छ, राष्ट्रिय सभा सदस्य भएर नि हुँदैन है। निजको मृत्यु भएपछि त सिद्धिहाल्यो, त्यसपछि त केही हुने कुरै भएन है। प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने केही व्यवस्थाहरू छ। प्रधानमन्त्रीले राष्ट्रपतिलाई, हुन त राष्ट्रपति हामी सेरेमोनियल राष्ट्रपति भन्छौँ, संवैधानिक एउटा पद दिएको छ, तर प्रधानमन्त्री कार्यकारी अधिकार देशको प्रधानमन्त्रीमै हुन्छ, त्यो हामीले पढेको कुरा हो। तर पनि मन्त्री परिषदका निर्णयहरू राष्ट्रपतिलाई जानकारी गराउनुपर्छ। सङ्घीय संसदमा पेश गरिने विधेयकको बारेमा पनि राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने हुन्छ। खण्ड क र खमा उल्लेखित विषयमा राष्ट्रपतिले जानकारी मागेको अन्य आवश्यक विवरण भनेको मन्त्री परिषदको निर्णयकै बारेमा चाहिँ यो निर्णय के कसरी भयो भन्ने बारेमा अलिकति जानकारी माग्नुभयो भने अथवा पेश गर्ने विधेयकको बारेमा अलिक डिटेलमा जानकारी माग्नुभयो भने पनि दिनु पर्यो। नेपालको समसामयिक परिस्थिति र वैदेशिक विषय यो वैदेशिक सम्बन्धका बारेमा पनि हामीले प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने हुन्छ। कुनै घटनाहरू घटिरहेको बेलामा हामीले सुन्ने गरेका छौँ, आज राष्ट्रपति र प्रधानमन्त्रीको भेटघाट भयो अथवा प्रधानमन्त्रीले राष्ट्रपतिलाई ब्रिफिङ गर्नुभयो भन्ने किसिमको कुराहरू हामीले सुन्ने गर्छौँ, त्यो जानकारी गराएको। अब मन्त्री पद कति बेला रिक्त हुन्छ? निजले प्रधानमन्त्री समक्ष राजीनामा दिएमा स्वतः रिक्त भइहाल्यो। प्रधानमन्त्री निजलाई पदमुक्त गर्ने। संवैधानिक व्यवस्थामा हाम्रो के हुन्छ भने प्रधानमन्त्रीसँग सम्पूर्ण अधिकार हुन्छ। कुनै पनि मन्त्रीलाई कुनै पनि बेला हटाइदिन सक्ने अधिकार प्रधानमन्त्रीमा हुन्छ। त्यसको विरुद्ध अदालतमा मुद्दा पनि लाग्दैन, हटाउन किन भनेर। बरु कर्मचारीलाई हटाउँदाखेरि मुद्दा लाग्छ होइन, तपाईँले देख्नु भएको छ कर्मचारीहरूलाई हटायो भने मुद्दा लाग्छ अनि सर्वोच्च अदालतले आदेशहरू दिइरहेको छ। तर मन्त्रीलाई हटाउँदाखेरि प्रधानमन्त्री मन्त्रीलाई कुनै पनि बेला हटाइदिन सक्नुहुन्छ, त्यहाँ मुद्दा लाग्दैन। त्यसैले हटाएको अवस्थामा प्रधानमन्त्री पदमुक्त भएको अवस्थामा प्रधानमन्त्री कति बेला पदमुक्त हुने? यी अवस्थामा प्रधानमन्त्री पदमुक्त हुनु भएको अवस्थामा सबै मन्त्रीहरूको पद स्वतः चाहिँ मुक्त हुन्छ, उहाँहरू पनि हट्नुहुन्छ। मृत्यु भएमा कुरै सिद्धिहाल्यो होइन, यो कुराहरू भए। प्रधानमन्त्री नियुक्ति हुने प्रक्रिया र सङ्घीय कार्यपालिका अथवा यसलाई प्रधानमन्त्री नियुक्ति हुने प्रक्रिया भने पनि भयो, सङ्घीय कार्यपालिका गठन भने पनि भयो, कसरी गठन हुँदो रहेछ भन्ने किसिमको कुरा म यो प्रत्येक लाइन बाई लाइन चाहिँ जान्न, यहाँहरूलाई मैले सजिलो होस् भनेर संविधानकै धारा हो, संविधानमै लेखेका कुराहरूलाई केही हदसम्म अलि सहज अलि सजिलो बनाएर मैले तयार बनाएको छु। यहाँहरूले आफै यसमा अध्ययन गर्न सक्नुहुनेछ। तर म यसलाई अलिअलि सरसर्ती मात्रै यो ब्रिफिङ गर्न चाहन्छु, अलिअलि सरसर्ती मात्रै, म सर्फेसली मात्रै भन्छु। पहिलो कुरा के हुनु पर्यो, प्रधानमन्त्री नियुक्ति हुनको लागि कुनै पनि पहिला त हामी प्रतिनिधि सभाको कुरा गरौँ न होइन। प्रतिनिधि सभाको निर्वाचन भयो है, प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि अब कतिजना सदस्य हुन्छन् भनियो, त्यहाँ 275 जना सदस्यहरू हुन्छन् भनेर भनियो। प्रतिनिधि सभामा होइन 275 जना सदस्य हुने रहेछन्। अब प्रतिनिधि सभामा यहाँ के लेखेको छ, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त, धारा 76 मा उल्लेख छ, धारा 76 बहुमत प्राप्त 50% भन्दा बढी सिट सङ्ख्या भएको, 275 मा 50% भन्दा बढी कति भयो, 138 हो, 138। अब 138 जसको छ हैन, जसले 138 सिट प्राप्त गरेको छ, अब के हुने भयो, उसले चाहिँ त्यो प्राप्त पार्टीको संसदीय दलको नेता है, एउटा पार्लियामेन्ट्री कमिटी हुन्छ, हो त्यसको नेतालाई चाहिँ के बनाउनु भयो हैन, प्रधानमन्त्री नियुक्ति गर्ने भयो राष्ट्रपतिले, र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भनेको। बहुमत ल्यायो। अब सधैँ बहुमत ल्याउने सिचुएसन त हुँदैन। यदि कुनै पार्टीको बहुमत आएन भने के गर्ने त? जस्तो अहिलेको संसदमा कसैको बहुमत छैन, के गर्ने भन्दा प्रतिनिधि सभामा कुनै एउटा दलको स्पष्ट बहुमत, क्लियर मेजोरिटी नभएमा दुई वा दुईभन्दा बढी, दुईजना त हुनै पर्यो दुईटा दल त होइन, एक्लै त पुगेन, भनेपछि दुईटा दल अथवा त्योभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि, जसले मेजोरिटी देखाउनु पर्यो, मसँग छ भनेर देखाउन सक्ने प्रतिनिधि सभासदहरूलाई राष्ट्रपति प्रधानमन्त्री। यो के आधारमा राष्ट्रपतिले तोक्नुहुन्छ? राष्ट्रपतिले निर्वाचन भइसकेपछि अब कसैको बहुमत छ भने त सिधै नियुक्ति गरिदिइहाल्नुहुन्छ, सिधिहाल्यो होइन, त्यो संसदीय दलको नेताको हो त्यो थाहा भएपछि सिधिहाल्यो नियुक्ति गरिदिने। कसैको बहुमत छैन भने राष्ट्रपतिले आह्वान गर्नुहुन्छ यति दिनभित्रमा जसले दुई वा दुईभन्दा बढी दलहरू मिलेर बहुमत पुर्याउन सक्छ दाबी पेस गर्नुहोस् भन्नुहुन्छ। दाबी पेस गर्नुहोस् भनेपछि के गर्नु पर्यो, उसले चाहिँ कुनै अब उनीहरू छलफल हुन्छ दलहरूबिच, ल को बन्ने त प्रधानमन्त्री, हामी समर्थन गर्छौँ, अर्कोले भन्ला मलाई समर्थन गर्नु, अर्कोले भन्ला मलाई समर्थन गर्नु, जो भने कुर्सी भनेपछि त सबैले रहर लागिहाल्छ हो। त्यसरी अब भन्दै गर्दाखेरि के हुन्छ, जसले पुर्याउन सक्छ बहुमत अनि उसलाई चाहिँ राष्ट्रपतिले के गर्नुहुन्छ, प्रधानमन्त्री नियुक्ति गर्नु। अब कसैले पनि सकेन है, नहुन सक्छ नि यस्तो, कसैले पनि यस्तो किसिमको हुन। अनि यदि यसरी अनुसार राष्ट्रपतिले नियुक्ति गर्नुभयो भने उनले के गर्नुपर्छ, 30 दिनभित्रमा के गर्नु पर्यो, प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। उसले लेखेर पो बुझायो त, राष्ट्रपतिलाई पो बुझायो त, तर त्यही प्रतिनिधि सभामै गएर साँच्चीकै हो कि होइन त, साँच्चीकै मान्छेलाई बहुमतले समर्थन गर्छ कि गर्दैन भन्ने कुरा त प्रतिनिधि सभामै थाहा हुन्छ। अनि प्रतिनिधि सभामा गएर छलफल गर्नु पर्यो, अनि प्रतिनिधि सभा सदस्यहरूले भोट हाल्नु पर्यो, त्यहाँ बहुमत पुर्याउनु पर्यो नि। यदि विश्वासको मत प्राप्त गर्नु पर्यो, त्यसैले यदि गर्न सकेन भने विश्वासको मत प्राप्त गरेर सिद्धियो, अब के भन्ने भयो, दुई अनुसार प्रधानमन्त्री हुने भए अब त्यो सकिहाल्यो। तर भएन, उनले विश्वासको मत प्राप्त गर्न सकेनन् अथवा सुरुमा नै सब झगडा पर्यो है, उसले भन्छ मलाई प्रधानमन्त्री देऊ, मलाई समर्थन गर, उसले भन्छ मलाई समर्थन गर, सबैले आफू आफूलाई समर्थन गर भने कसैले हुँदैन।
त्यसो भएपछि त अब हामी के गर्नु पर्यो, केही नै उपाय त निकाल्नु पर्यो नि। उपधारा 2 अनुसार प्रधानमन्त्री नियुक्त हुन नसकेमा वा नियुक्त भएको प्रधानमन्त्रीले पनि प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भयो, बुझ्नुहोस् है, अब बढी सदस्य, अब बहुमत हुनु परेन हैन, 275 जनामा बहुमतको लागि 138 चाहिन्थ्यो भने एउटाको 100 छ, अर्कोको 80 छ, अर्कोको 30 छ भने पनि अब 100 जुनको सबभन्दा धेरै छ त्यसलाई के गर्ने भयो, हो त्यसको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति हुने किसिमको भयो। अब माथिको यो पनि भयो, तर यो भइसकेपछि यो 3 अनुसार नियुक्ति भएकोले पनि के गर्नुपर्छ, बहुमत सिद्ध गर्नुपर्छ। अब तपाईँलाई लाग्ला यो के हो, बहुमत किन गर्नु पर्यो? कानुन बनाउनु पर्यो, बजेट पारित गर्नु पर्यो, अनि देशमा बहुमतले शासन गरिराखेको कुरा सुनिश्चित गर्नु त उसको बहुमत हुनु पर्यो नि, उसँग अल्पमत हुने, उसको 100 मात्रै छ सिट, अनि 100 सिटले बाँकी रहेको चाहिँ 175लाई रुल गर्न मिलेन। त्यस भएर बहुमत छ भन्ने कुरा प्रमाणित फेरि विश्वासको मत प्रस्ताव मार्फत गर्नु पर्यो, अविश्वासको प्रस्ताव भएन। अब यो भइदिए त ठिकै भइहाल्यो, भइदिएन भने के हुन्छ, फेरि यहाँ जान्छ, यो 5मा जान्छ। माथिका प्रक्रियाबाट प्रधानमन्त्री हुन नसकेमा वा नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रतिनिधि सभाको कुनै सदस्यले आफूलाई बहुमत सदस्यको समर्थन रहेको आधार प्रस्तुत गरेमा निजलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ। अब म तपाईँलाई उदाहरण दिन्छु। आज मैले यो भिडियो रेकर्ड गरिराखेको दिन हैन 2080 असोजको 29 गते यो भिडियो रेकर्ड गर्दै गर्दा हिजो अस्ति भएका घटनाक्रम, कोशी प्रदेशको घटनाक्रमको आधार हेर्दा पनि हुन्छ। ठ्याक्कै कोशी प्रदेशमा यहाँ माथिका सबै विकल्पहरू सकिए। एक अनुसार त बन्ने कुरै भएन, कसैको बहुमत थिएन। दुई अनुसार बनेको थियो, दुई अनुसार बनेको सरकार पनि गयो, अनि तीन अनुसार बन्यो, त्यो तीन अनुसारको सरकार पनि बनेन, अनि त्यसले पनि विश्वासको मत प्राप्त गर्न नसक्ने स्थिति भएपछि प्रधानमन्त्री राजीनामा मुख्यमन्त्रीले राजीनामा दिनुभयो। त्यसपछि आयो अब 5 अनुसार चाहिँ के भयो, कुनै पनि सदस्यले हैन, प्रतिनिधि सभामा पनि त्यही हो, त्यो प्रदेश सभामा पनि त्यही लागू हुन्छ। कुनै एकजना सदस्यले मसँग बहुमत छ भनेर फेरि प्रयास गर्यो भने उसलाई एकचोटि अवसर दिनुपर्छ। किन भनेको भने फेरि विघटन गरेर मध्यावधि मिड टर्म इलेक्सनमा जाँदाखेरि देशको धेरै पैसा खर्च हुन्छ हैन, त्यसले गर्दा समस्याहरू हुन्छ भनेर यो एउटा अन्तिम प्रयास गरेको। अहिले कोशी प्रदेशमा हैन प्रदेश सभामा पनि अन्तिम प्रयास अनुसार भएको छ। हामी हुन त प्रतिनिधि सभाको बारेमा छलफल गरिरहेछौँ, त्यो त्यहाँ पनि करिब एउटै नै हाम्रो यी कुराहरू चाहिँ एउटै हो। अर्को स्लाइडमा त्यो मसँग छ। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ। अब यो पनि भएन, अब यस भयो अथवा उहाँले पनि फेरि विश्वासको मत प्राप्त गर्न सक्नु भएन 30 दिनभित्रमा, जसले पनि विश्वासको मत त लिनै पर्छ। उसँग एक बाहेक एकको किन विश्वासको मत दिनु पर्दैन भने उसँग पहिल्यै उसको पार्टीको 50% भन्दा बढी सिट सङ्ख्या भएको हुनाले स्वतः चाहिँ प्रधानमन्त्री हुने कुरा निश्चित भयो, विश्वासको मत लिनु परेन उसको पार्टी नफुट्दासम्म। तर अरू सबैको लागि विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिँदाखेरि भयो। यदि कसैले त्यो पुर्याउन सकेन भने अब काम अनि के भयो, यहाँ प्रधानमन्त्री हुन नसके कुनै पनि प्रक्रियाबाट भने अथवा नियुक्ति भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा, प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्रमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी मिति तोक्नेछ। अब को त प्रधानमन्त्री हो नि, जो पनि एउटा चाहिँ भइरहेको हुन्छ, काम चलाउ प्रधानमन्त्री, उसले राजीनामा दिएको छ, अर्को बन्न सकेको छैन, उही भइरहेको हुन्छ कि काम चलाउ प्रधानमन्त्री हुन्छ। एउटा प्रधानमन्त्री भ्याक्युम चाहिँ हुँदैन हो। त्यो काम चलाउ प्रधानमन्त्रीको सिफारिसमा चाहिँ अब राष्ट्रपतिले के गर्ने भयो, त्यो प्रतिनिधि सभालाई विघटन गरेर 6 महिनाभित्र निर्वाचन हुने गरी घोषणा। किन यस्तो पर्यो भने जुन प्रतिनिधि सभाले कुनै पनि अप्सनबाट प्रधानमन्त्री बनाउनै सक्दैन, सरकार बनाउनै सक्दैन भने त त्यसलाई विघटन गर्ने हो भने के काम लाग्यो? लागेन। त्यसलाई विघटन गरेपछि के हुन्छ त, अर्को चुनावमा जनताले हेर्छन्, जनताले के हेर्छन् भने यो सरकार गठन गर्न नदिने चाहिँ पार्टी कुन हो, कुन दलले गर्दा सरकार गठन हुन सकेन, मिलेर गरे भए त हुन्थ्यो नि, देश विकासै गर्नु छ, जनताको सेवा नै गर्नु छ भने त किन समस्या भनेर के गर्छन् भने जनताले त्यही अनुसार चाहिँ अब पार्टीहरूलाई दण्ड दिने, पुरस्कार दिने काम गर्छन्। हो त्यो दण्ड र पुरस्कारबाट अब पार्टीहरूको के हुन्छ, पोजिसन, दलहरूको आफ्नो अवस्था परिवर्तन हुन्छ, अनि परिवर्तन भएपछि अर्कोबाट सरकार बन्छ भन्ने एउटा सोच हो, एजम्सन हो। अब बनेन भने फेरि अर्को पनि त्यही हालत हुन्छ हैन। त्यसरी किसिमको यो भइरहेको हुन्छ। यसले अब यो एउटा प्रधानमन्त्री नियुक्ति हुने प्रक्रिया भयो है। अब मैले अब एउटा उदाहरण यहाँ हेरौँ न, 2079 को आम निर्वाचनमा बाट गठन भएको प्रतिनिधि सभाको राजनीतिक दलहरूको स्थिति। यो किन लेखियो भने अघि हामीले प्रतिनिधि सभाको बारेमा अर्को भिडियोमा कुराकानी गरेका थियौँ। प्रतिनिधि सभामा यो स्थिति छ राजनीतिक दलहरूको, र यहाँ मैले यहाँ प्रस्तुत गरेको चाहिँ अब सरकार कसरी बन्छ भनेर प्रस्तुत गर्न खोजेँ। अहिले सरकार कसको छ हैन, कसरी बनेको सरकारहरू छ भने अब एउटा नेपाली काङ्ग्रेस पार्टीले के गर्यो, यहाँ चाहिँ पहिलो हुने निर्वाचनबाट चाहिँ यहाँ 56 सिट प्राप्त गर्यो, अनि त्यसपछि अब उसको चाहिँ यहाँ 56 सिट भयो अनि यहाँ 32 सिट गएर उसले 88 सिट प्राप्त गर्यो। नेकपा एमाले कति गर्यो? 44 अनि 34 78। माओवादी केन्द्रले कति गर्यो? 78 14। यसरी यसरी। अब यो छोडिदिउँ। म यहाँ अघिको जस्तो प्रतिनिधि सभाको कुरा अलिकति यसलाई जोडौँ। यहाँ के भयो भने यसले किन पाएन, किन पाएन होला? हामीले भन्यौँ यसले थ्रेसोल्ड घटाउन सकेन, भनेको जम्मा खसेको मतको 3% घटाउनु पर्ने हैन। त्यो 3% भ्यालिड भोटको चाहिँ यो 3% कटाउनु पर्नेमा उसले 3% भन्दा बढी ल्याउन नसकेको, त्यो संविधानमा लेखेको, कानुनमा लेखेको कुरा हुनाले उसलाई चाहिँ के भएन, समानुपातिकको सिट बाँडफाँडमा संलग्न गराइएन हैन। अब यिनीहरूको पनि के भयो, यिनीहरूको पनि समावेश गराइएन, त्यही भएर उनीहरू सिधै के भयो, प्रत्यक्षबाट जति। अब यिनै पार्टीहरूको यसबाट सरकार बन्ने हो जसले बहुमत पुर्याउन सक्छ। यो दुईटाको बन्यो भने सजिलै बनिहाल्यो, हेर्नुहोस् होला, यो दुईटा बन्यो भने त सरकार बनिहाल्छ दुईटा। तर यो पहिलो र दोस्रो पार्टीहरू सामान्यतया मिल्दैनन्, त्यसैले गर्दाखेरि अहिले कुन कुन पार्टीहरू मिलेर बनेको छ, एउटा नेपाली काङ्ग्रेस छ, त्यसपछि माओवादी केन्द्र छ हैन, राष्ट्रिय स्वतन्त्र पार्टी सुरुमा समावेश भएको थियो, त्यसपछि पछि समावेश भएन, अहिले जनता समाजवादी पार्टी, नेकपा एक समाजवादी, जनमत पार्टी हैन, अनि नागरिक उन्मुक्ति पार्टी सम्भवतः यी पार्टीहरू मिलेर अनि अहिले के भएन सरकार बनेको छ भनेको यसरी बहुमत पुगेको छ। भोलि अब यो सरकार ढल्यो भने अर्को तरिकाले यही अङ्क गणित हो, हामीले सरकार बन्दाखेरि अब यिनै कुरा हो, यही काउन्टिङ गर्ने हो, कसको कति छ र जम्मा गरेर कति हुन्छ भन्ने तरिकाले अनि सरकार बन्ने स्थिति चाहिँ रहन्छ है। अब प्रदेश कार्यपालिका के हुन्छ, प्रत्येक प्रदेशमा एउटा प्रदेश कार्यपालिका हुन्छ, जुन कुरा चाहिँ हाम्रो भाग संविधानको भाग 13 मा प्रदेश कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ। प्रदेश कार्यपालिकालाई प्रदेश सरकार भनिन्छ र प्रदेश सरकार यो एउटा कुरा, अर्को कुरा पनि हामीले यहाँ विचार गर्नुपर्छ। यहाँ ओके, सामान्य निर्देशन र प्रदेश मन्त्री परिषदमा हुने संवैधानिक व्यवस्था प्रदेश कार्यपालिका हैन, प्रदेश कार्यपालिका ओके, यहाँ मुख्य प्रमुख चाहिँ मुख्यमन्त्री हुन्छन् भने प्रदेशको चाहिँ प्रमुख भनेको चाहिँ यहाँ प्रदेश प्रमुख हुने व्यवस्था छ। जस्तो केन्द्रमा के हुन्छ, राष्ट्रपति भएको जस्तै त्यहाँ चाहिँ अन्य कामहरूको लागि राष्ट्रपतिले नियुक्ति गर्ने प्रदेश प्रमुखहरू हुन्छन् भने र मुख्यमन्त्री चाहिँ त्यहाँ प्रदेश सभाबाट निर्वाचित हुने अथवा प्रदेश सभाको बहुमत प्राप्त व्यक्ति चाहिँ मुख्यमन्त्री हुन्छन्। अब यसमा चाहिँ मैले किन व्याख्या गरिनँ भने यो जे छ हामीले प्रतिनिधि सभाको बारेमा जे छ जस्ताको तस्तै सबै त्यही हो, त्यसमा केही पनि परिवर्तन छैन। मात्र यहाँ प्रतिनिधि सभा भएको ठाउँमा यहाँ प्रदेश सभा हुने कुरा भयो, मुख्य प्रधानमन्त्री नियुक्ति भनेको ठाउँमा मुख्यमन्त्री हुने कुरा भयो र प्रदेश प्रमुख राष्ट्रपति भनेको ठाउँमा प्रदेश प्रमुख हुने भयो। अरू सबै प्रक्रिया एउटै भएको हुनाले मैले यसलाई एक्सप्लेन गरिनँ। अब स्थानीय कार्यपालिकाको बारेमा मैले त्यति डिटेल बारेमा चाहिँ म भन्दिनँ हैन। कार्यपालिकाको सदस्य, अध्यक्ष, उपाध्यक्ष, यो स्थानीय कार्यपालिका हामीले नेपालको संविधानको भाग 17 को धारा 214 देखि 220 सम्म स्थानीय कार्यपालिकाको बारेमा लेखेको छ। अध्यक्ष एकजना, ओके, अध्यक्ष उपाध्यक्ष भन्ने कुरा भइहाल्यो। स्थानीय कार्यपालिका भनेको जस्तो कि यहाँ अध्यक्ष एकजना, उपाध्यक्ष एकजना हुने भयो, प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू हुने भयो, महिला पुरुष सब जो हुनसक्छ। गाउँसभाले आफूहरूमध्येबाट निर्वाचित गरेका महिला चारजना हुने भयो अनि दलित वा अल्पसङ्ख्यकको दुईजना गरेर यसरी चाहिँ के हुने भयो, यो गाउँ कार्यपालिका बन्ने भयो। कतिजना रहेछ हेरौँ त, 4 2 6 जना भयो अनि जति वडा छ वडाको भयो र अध्यक्ष उपाध्यक्ष गरेर यो चाहिँ गाउँ कार्यपालिका गठन हुने भयो है। त्यस्तै गरेर अब ओके, नगर कार्यपालिकामा पनि खासै फरक छैन, एउटा मात्रै अलिकति मात्रै भिन्नता छ। तपाईँहरूले यहाँ अलिकति भिन्नता के पाउनुहुन्छ भने नगरपालिका कार्यपालिकाको कुरा गर्दाखेरि अब यहाँ प्रमुख उपप्रमुख हुने नै भइहाल्यो, वडा अध्यक्षहरू हुनुभयो, यहाँ 4 थियो 5 भयो, यहाँ 2 थियो 3 भयो, त्यति मात्रै भिन्नता हो, अरू सबै कुराहरू त्यही नै भइहाल्यो है। गाउँ कार्यपालिकाको कुराहरूमा यसरी यो स्थानीय कार्यपालिका पनि यसरी गठन भएको हुन्छ। 3वटा सरकार हुन्छ मैले भनिहालेँ। अब हामी कार्यपालिकाकै अर्को विषयमा जाउँ, विश्वासको मत र अविश्वासको मत भनेको के हो भन्ने बारेमा। नेपाल संविधान विश्वासको मत र अविश्वासको प्रस्ताव अनि योभन्दा अगाडि हामीले जान्नुपर्ने कार्यपालिकाको कार्यहरू के के हुन् भन्ने। कार्यपालिकाको कार्य पहिला कूटनैतिक कार्य हुने कुरा भयो हैन। प्रशासनिक कार्य सबभन्दा सुरुमा चाहिँ प्रशासनिक कार्य हुन्छ, जुन चाहिँ दैनिक प्रशासन चलाउने काम चाहिँ कार्यपालिका अन्तर्गत पर्छ। त्यहाँ कार्यपालिका अन्तर्गत त्यहाँ चाहिँ सरकारी कार्यालयहरू हुन्छन्, विभागहरू हुन्छन् हैन। ती सबै सरकार यो कार्यपालिका अन्तर्गत अथवा नेपाल सरकार अन्तर्गत रहन्छन् र तिनीहरूले दैनिक प्रशासन चलाउने, जनताका कामहरू गर्ने, जनतालाई सेवा सुविधाहरू प्रदान गर्ने, शान्ति सुरक्षा कायम गर्ने, साथसाथै देशको विकास गर्ने, आर्थिक सामाजिक विकास लगायतका कामहरू गर्ने काम चाहिँ सम्पूर्ण कार्यपालिका। त्यस्तै कूटनैतिक कार्यहरू पनि पर्छ, जस्तो कूटनैतिक कार्यहरूमा विदेशसँग कूटनैतिक सम्बन्ध स्थापना गर्ने, कूटनैतिक सम्बन्धलाई बलियो बनाउने, त्यस्तै गरेर राजदूतहरू नियुक्ति गर्ने, प्रतिनिधिहरू नियुक्ति गर्ने, यी सबै कार्यहरू चाहिँ यो के गर्छ, कार्यपालिकाले गर्छ। त्यो पनि सङ्घीय कार्यपालिकाले, फेरि हामी यो प्रदेश कार्यपालिकाले गर्दैन, सङ्घीय कार्यपालिकाले चाहिँ यी कामहरू गर्छ। त्यस्तै गरेर अरू कामहरू भनेको चाहिँ सङ्घीय कार्यपालिकाले बजेट तयार गर्ने, बजेट र प्रदेश कार्यपालिकाले पनि गर्छ, यो चाहिँ स्थानीय कार्यपालिकाले पनि गर्छ बजेट तयार गर्ने। सङ्घीय कार्यपालिकाले अथवा सङ्घीय सरकारले देशभरिको लागि बजेट तयार गर्छ भने प्रदेश कार्यपालिकाले आफ्नो प्रदेशको भरिको लागि गर्छ भने स्थानीय कार्यपालिकाले आफ्नो स्थानीय तहभित्रको लागि चाहिँ बजेट तयार गरेको हुन्छ। ती किसिमका कुराहरू पनि हामीसँग त्यो छ। र त्यस्तै गरेर अब सेना सम्बन्धी सङ्घीय कार्यपालिकाले गर्ने भने सेना सम्बन्धी निर्णयहरू पनि गर्छ हैन। सेनाका उच्च अधिकारीहरू नियुक्ति गर्ने देखि लिएर सेना परिचालन सम्बन्धी निर्णयहरू गर्ने यी कामहरू पनि यो सङ्घीय कार्यपालिका अन्तर्गत गर्छ। प्रदेश कार्यपालिकाको त्योभन्दा केही अन्य फरक, जस्तो प्रदेशभित्र शान्ति सुरक्षा कायम गर्ने अधिकार मात्रै रहन्छ। त्योभन्दा फरक, किताबमा लेखेको भन्दा फरक चाहिँ मैले के देखाएको छु भने नेपालको संविधानमा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी के कस्तो प्रावधान राखिएको छ, ती प्रावधानहरूको आवश्यकता र औचित्य स्पष्ट पार्नुहोस् भनेको छ। प्रावधान के के छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो, त्यसपछि फेरि त्यसको आवश्यकता र औचित्य चाहिँ स्पष्ट हुने गरे। अब विश्वासको मत सम्बन्धी प्रधानमन्त्रीले कुनै समय आफूमाथि प्रतिनिधि सभाको बहुमत छ भन्ने सिद्ध गर्न चाहेमा त्यसपछि विश्वासको प्रस्ताव अगाडि राख्न सक्नुहुन्छ। त्यस्तै प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजन भयो भने, हैन, पार्टी चाहिँ फुट्यो भने त्यस्तो अवस्थामा पनि 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्नेछ। प्रधानमन्त्रीले पेश गरेको विश्वासको मतको प्रस्ताव भनेको छ तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसके प्रधानमन्त्री पदमुक्त हुने अवस्था छ हैन। त्यस्तै संविधानको धारा 76 उपधारा 4 मा यो 2, 2, 3 र 4, 5 अनुसार चाहिँ नियुक्ति भएको प्रधानमन्त्रीले के गर्नुपर्ने, यहाँ ओके त्यो व्यवस्था छ यो विश्वासको मतले। त्यस्तै अविश्वासको प्रस्ताव के छ, प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्यका 1/4 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यो प्रस्तावमाथि छलफल हुँदा यदि प्रधानमन्त्रीले त्यो अविश्वासको प्रस्ताव पारित भई रिक्त रहेको, यहाँ के भनेको छ, प्रतिनिधि सभामा पेश गरेको अविश्वासको प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतले पारित गरेमा प्रधानमन्त्री पदमुक्त हुनेछन्। र अविश्वासको प्रस्ताव पारित भई रिक्त रहेको प्रधानमन्त्री पदमा अविश्वासको प्रस्ताव पेश गर्दा यहाँ यसरी अविश्वास प्रस्ताव प्रधानमन्त्रीको लागि पनि पहिला पाइँदैन, पहिला एकदम तनाव भयो हैन, एकैचोटि यो 15 चोटि 17 चोटिसम्म प्रधानमन्त्रीको लागि चाहिँ निर्वाचनमा भाग लिने, तर प्रधानमन्त्री निर्वाचित नहुने। एकचोटि एउटा अविश्वास प्रस्ताव तयार प्रस्तावबाट चाहिँ एउटा प्रधानमन्त्री हटाइदियो, अर्को निर्वाचितै हुन नसक्ने, त्यसले गर्दा देशमा अस्थिरता ल्याएर आयो भनेर अहिले के गरियो भने कुनै अर्को पार्टीले यो प्रधानमन्त्रीप्रति मेरो विश्वास छैन भन्दैछ भने त्यसो भए को हो त भावी प्रधानमन्त्री, तपाईँ पेश गर्नुहोस् भनेर चाहिँ त्यो भावी प्रधानमन्त्री पनि स्पष्ट रूपमा उसले चाहिँ लेख्नुपर्ने अथवा त्यहाँ पेश गर्नुपर्ने। त्यसो भएपछि के सहिलो भयो, जब एउटा प्रधानमन्त्री पदमुक्त हुन्छ के भयो, अर्को प्रधानमन्त्री नियुक्ति गर्दै भयो, त्यस्तो किसिमको चाहिँ अन्य छ। अर्को भने प्रधानमन्त्री नियुक्ति भएको पहिलो 2 वर्षमा यो लाइनलाई टेकेर परीक्षामा प्रश्न सोध्न सक्छ है, मैले त्यसको एन्सरहरू त तयार गरेको छैन, पछि गर्छु। तर प्रधानमन्त्री नियुक्ति भएको पहिलो 2 वर्षसम्म र एकपटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न पाइने छैन। What does it mean? यो किन यस्तो व्यवस्था गरियो भने यसरी यो अविश्वासको प्रस्ताव 6-6 महिना 1-1 वर्षमा पेश गर्दाखेरि सरकार परिवर्तन भइराख्ने र यसले गर्दा देशमा अस्थिरता भयो भनेर यो अस्थिरतालाई केही हदसम्म भए पनि नियन्त्रण गर्न सकिएला भन्ने उद्देश्यका साथ यहाँ के राख्यो, तर प्रधानमन्त्री नियुक्ति भएको पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइएन, विश्वासको प्रस्ताव त लिनु परिहाल्छ, अविश्वासै प्रस्ताव चाहिँ राख्न पाइएन र अविश्वासको प्रस्ताव एकपटक असफल भयो भने फेरि अर्को 1 वर्षसम्म राख्न पाइएन, 6-6 महिनामा राख्ने त्यो पाइएन। त्यसो गर्दा कम्तीमा पनि सरकार केही लामो समयसम्म चल्छ भन्ने यो एउटा उद्देश्यका साथ चाहिँ यसरी यो व्यवस्था राखिएको। अरू धेरैवटा व्यवस्था गरिएको छ, जस्तो अहिले पार्टीहरू चाहिँ सजिलै पहिला फुट्थे अथवा सजिलै पार्टीहरू परिवर्तन गर्न मिल्थ्यो, अब अहिले त्यो मिल्दैन, निश्चित समयसम्म त्यो पार्टीमै बस्नुपर्ने अथवा पार्टी परिवर्तन गर्दा उसको पद जाने व्यवस्था गरिएको छ। त्यसले गर्दा मान्छेहरूले छिटो छिटो पार्टीहरू परिवर्तन गर्दै जे मन लाग्यो त्यही गर्ने अवस्था छैन। त्यसले गर्दा धेरै हदसम्म पार्टी फुट्न पनि त्यति सजिलो छैन, चारजना निकालेर अर्को पार्टी बनाइहाल्नु पनि त्यति सजिलो छैन। त्यसैले गर्दाखेरि के हो भने अहिलेको अवस्थामा चाहिँ पार्टीहरू चाहिँ त्यति सजिलै फुट्न पनि फुट्दैनन्, विभाजन हुँदैनन्। त्यसले गर्दा यो केही हदसम्म भए पनि नेपालमा स्थिरता कायम गर्न मद्दत गर्छ भनेको। तर यसै बारेमा प्रश्न सोध्न सक्छ, नेपालको संविधानमा अहिले राजनीतिक स्थिरता कायम गर्नलाई के कस्तो प्रयासहरू गरिएको छ, त्यसको बारेमा विश्लेषण गर्नुहोस्, त्यसको बारेमा समीक्षा गर्नुहोस् भनेर प्रश्न पनि आउन सक्छ। हामी पछि अन्य भिडियोहरूमा पनि त्यसको बारेमा छलफल गर्नेछौँ। यसको औचित्य के त अनि भन्ने बारेमा मैले आवश्यकता र औचित्य भनेर अलिकति लेखेँ, थोरै मात्रै लेखेको छु, अझै यो धेरै लेख्नुपर्ने चाहिँ हो। तर लोकतन्त्र शासन व्यवस्था, लोकतान्त्रिक शासन व्यवस्था भएका मुलुकमा कार्यकारी प्रमुखलाई पदबाट हटाउन मिल्ने निश्चित संवैधानिक प्रावधान राखिएका हुन्छन्। कार्यकारी जनता र जनताको जनप्रतिनिधिको संस्थाप्रति उत्तरदायी बनाउन, रेस्पोन्सिबल बनाउन, स्वेच्छाचारिता एनार्किजम होइन, अराजकता एनार्किजम हुन्छ, त्यसलाई नियन्त्रण गर्न यस्तो व्यवस्था गरिएको हो। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने, प्रधानमन्त्री अविश्वासको प्रस्ताव गर्न मिल्ने प्रावधान राखे। अब यहाँ कस्तो हुन्छ भने तपाईँलाई यदि यो प्रावधानै राखिएन भने के हुन्छ त? प्रधानमन्त्री त के हुने भयो? डिक्टेटर बन्ने भयो होइन। प्रधानमन्त्रीले जे मन लाग्छ त्यही गर्ने अवस्था हुन्छ नि। यदि हामीले यस्ता प्रावधानहरू राखिएन भने त प्रधानमन्त्री चाहिँ अराजक बन्दै गयो भने, जे मन लाग्यो त्यही गर्न थाल्यो भने, हुन त अहिले कस्तो चलन छ भने जसले एकदम ठुल्ठुलो स्वरमा कराउँछ, बोल्छ, यो कुरा हुन्छ भन्ने ल हुन्छ भने निश्चित समयसम्म त त्यो ठिक हुन्छ, तर जब अराजकतातिर जाने अवस्था हुन्छ त्यसलाई नियन्त्रण गर्ने केही चाहिँ निकायहरू हुनुपर्छ। त्यो चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा प्रतिनिधि सभाले त्यो गर्छ। लोकतन्त्रमा बहुमतको सरकार र अल्पमतको प्रतिपक्ष हुन्छ भने यहाँ एकदम विचार गर्नु। अल्पमत जो माइनोरिटी छ ऊ चाहिँ के हुन्छ, अपोजिसनमा बस्छ भने जसको बहुमत छ ऊ चाहिँ मेजोरिटी हुन्छ र उसले चाहिँ देशमा शासन गर्छ। त्यो कुरा सुनिश्चितता कसरी हुन्छ भने उसँग बहुमत छ र बहुमतै शासन गरिरहेको सुनिश्चितता गर्नु त के हुनु पर्यो, विश्वासको मत लिनु पर्यो, अविश्वासको प्रस्तावको सामना गर्नु पर्यो, सामान्यतः विश्वासको मत लिनु पर्यो होइन। यदि त्यो भएन भने मानौ ल अहिले राजनीतिक पार्टीहरूको एकजना प्रधानमन्त्री हुनुहुन्छ, अब चाहिँ उहाँलाई समर्थन गरिराखेको एउटा पार्टीले छोडिदियो, हामी समर्थन छैन भनिदियो भने उहाँले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ। किन लिनु पर्यो भन्दाखेरि अब उहाँको त्यो पार्टी गएपछि पनि उहाँको बहुमत छै छैन त, उहाँले बहुमतै भएर शासन गरिराखेको हो कि अथवा कमजोर अल्पमत भएर शासन गरिराख्नु भएको छ, वास्तविकता के हो भन्ने बारेमा उहाँले विश्वासको मत लिनु पर्यो। विश्वासको मत लिँदाखेरि उहाँलाई अहिले कम छ, त्यो पार्टीले छोडेपछि कम हुन्छ, अर्को पार्टीले समर्थन गर्छ भने भइहाल्यो, भएन भने उहाँको पद जाने हुन्छ है। दुई अध्ययभन्दा बढी दलहरू मिलेर संयुक्त सरकार कुनै दलले समर्थन फिर्ता लिएमा पनि बहुमत सुनिश्चित गर्न गर्नु पर्यो। प्रधानमन्त्री र सरकारलाई जनता र प्रतिनिधिको संस्थाप्रति उत्तरदायी बनाउन हो। हामीले के हो भने प्रधानमन्त्री होस् अथवा मन्त्रीहरू हुन्, सबै चाहिँ प्रतिनिधि सभाप्रति उत्तरदायी हुनुपर्छ, संसदप्रति उत्तरदायी हुनुपर्छ। संसदप्रति उत्तरदायी हुने भनेको जनताप्रति उत्तरदायी हुने हो, किनभने त्यहाँ जनताका प्रतिनिधिहरू हुन्छन् भन्ने किसिमको कुरा हो। कार्यकारी स्वेच्छता, अराजकता, सम्भावित तानाशाही है, यो सम्भावित तानाशाही डिक्टेटरसिप रोक्न पनि यो आवश्यक पर्छ। यदि भएन भने त के हुनसक्छ, प्रधानमन्त्रीले आफ्ना प्रतिपक्ष, आफ्ना विपक्षीहरूप्रति दमन गर्न सक्छ, मानवाधिकार हनन गर्न सक्छ होइन, अनि सेना परिचालन गर्ने, पुलिस परिचालन गर्ने, देशमा सङ्कटकाल लगाउने जे त्यो अवस्था आयो भने त के हुन्छ, देशमा यो तानाशाही तन्त्र आउन सक्छ। त्यसलाई रोक्ने भनेको प्रतिनिधि सभासँग त्यो अधिकार हुन्छ र त्यसले रोक्छ है। यो किसिमको कुराहरू पनि हामीले यसका औचित्यको बारेमा भन्नुपर्छ। अब यहाँ केही छ होला। अब सङ्घीय कार्यपालिका प्रदेश कार्यपालिकाका समानता र भिन्नता। अब मैले अघि प्रदेश कार्यपालिका र सङ्घीय कार्यपालिकाका कार्यहरूको बारेमा यो स्लाइडमा थिएन। अब कार्यहरू प्रायः सबै यसमा आएका छन्। समानता र भिन्नतामा जब तपाईँले समानता र भिन्नता पढ्नुभयो भने त्यहाँ सबै कार्यहरू करिब करिब त्यहाँ लेखिएको हुन्छ, अथवा किताबमा भएको समानता र भिन्नताका चाहिँ किताबमा भएका कार्यहरू जुन सङ्घीय व्यवस्थापिका कार्यहरू छन्, प्रदेशको त छैन होला, र ती कुराहरू पढ्नुभयो भने यसमा सजिलो हुन्छ। मैले भने सङ्घीय प्रदेश कार्यपालिका रहने व्यवस्था छ, सङ्घीय कार्यपालिका नेपाल सरकार भनिन्छ भने प्रदेश कार्यपालिकालाई के भनिन्छ, प्रदेश सरकार भनिन्छ है। नेपाल सरकार भनिन्छ भने प्रदेश सरकार यहाँ भनिन्छ। अनि यहाँ चाहिँ समानता सङ्घीय कार्यपालिका र प्रदेश कार्यपालिका समानता, समानताका आधारमा गठन प्रक्रिया करिब करिब एउटै तरिकाले गठन हुन्छ, हामीले भनिहाल्यौँ। त्यो छानिने भनेको बहुमत प्राप्त व्यक्ति जसले बहुमत पुर्याउन सक्छ अथवा अलरेडी बहुमत छ व्यक्ति चाहिँ प्रधानमन्त्रीमा नियुक्ति हुने र प्रदेशमा मुख्यमन्त्रीमा नियुक्ति हुने। मुख्य कार्य भनेको देश त्यो प्रदेशको चाहिँ प्रदेशभित्र शान्ति सुरक्षा कायम गर्ने, विकास निर्माणका कार्यहरू गर्ने, जनतालाई सेवा सुविधा दिने होइन, प्रशासनिक कार्यहरू गर्ने भने अब केन्द्रमा चाहिँ देशैभरिको लागि यो भयो। विघटन प्रक्रिया पनि उस्तै छ, अविश्वासको प्रस्ताव मार्फत हटाउन सक्ने, प्रदेशको मुख्यमन्त्रीलाई पनि त्यही अनुसार हटाउन सकिन्छ भने केन्द्रमा पनि प्रतिनिधि सभाको बहुमतले प्रधानमन्त्रीलाई हटाउन सक्ने व्यवस्था छ। विकास निर्माण तथा आर्थिक कार्यहरू पनि यो एउटै कार्य हुने भयो, त्यसैले गर्दा यसलाई समानतामा उल्लेख गरियो है। अब सङ्घीय कार्यपालिका र प्रदेश कार्यपालिकाको भिन्नताहरूको कुरा गर्दा क्षेत्राधिकारको कुरा भइहाल्यो। अब प्रदेश कार्यपालिकाको क्षेत्र भनेको आफ्नो प्रदेशभित्र मात्रै रहने हो भने सङ्घीय कार्यपालिकाको क्षेत्र भनेको देशैभर रहने भयो। त्यस्तै गरेर केही कुराहरू जस्तो विकास निर्माणका कार्यहरू, देशको आर्थिक नीति बनाउने, कार्यान्वयन गर्ने आदि कुराहरू सङ्घीय सरकारले गर्छ भने प्रदेशभित्रको बजेट बनाउने, प्रदेशभित्र विकास निर्माणका कार्यहरू गर्ने काम चाहिँ सबै प्रदेश कार्यपालिका गर्दछ। मन्त्री परिषदको सदस्य सङ्ख्या एउटा महत्त्वपूर्ण कुरा छ। यहाँ चाहिँ मन्त्री परिषदको सदस्य सङ्ख्या चाहिँ यहाँ बढीमा 25 जना भनेको छ, त्यहाँ जानै तोकिदिएको छ भने प्रदेश मन्त्री परिषदमा बढीमा 20% भनेर भनेको छ हैन, बढीमा 20% भनेको छ। यो पनि एउटा फरक कुरा भयो। कूटनीतिक कार्य जुन चाहिँ प्रदेश सरकारसँग कूटनीतिक कार्य त्यस्तो कूटनीतिक अधिकार हुँदैन भने यहाँ चाहिँ हुँदैन, त्यसो यहाँ चाहिँ यो कूटनीतिक कार्य हुन्छ। त्यस्तै गरेर सेना तथा राष्ट्रिय सुरक्षा सम्बन्धी कार्यहरू चाहिँ प्रदेश सरकारसँग त्यस्ता किसिमका कार्यहरू हुँदैन, मात्र प्रदेशभित्र शान्ति सुरक्षा कायम गर्ने काम हुन्छ भने यो केन्द्र सरकारभित्र चाहिँ केन्द्र सरकारले सेना परिचालन लगायतका कामहरू केन्द्र सरकारले गर्दछ। यी कुराहरू भयो। आज सङ्घीय कार्यपालिकाको बारेमा र प्रदेश र स्थानीय कार्यपालिकाको बारेमा पनि हामीले केही कुराहरू अध्ययन गऱ्यौँ। पक्कै पनि यहाँहरूलाई यहाँहरूको जिज्ञासा केही छ भने मलाई मेलमा लेख्न सक्नुहुन्छ। अब यहाँ ओपनली लेखेका कोही हामी कुराहरू उत्तर दिन नसकेला, त्यसैले गर्दा मैले यहाँ मेल एड्रेस पनि दिएको छु, यहाँहरूले मेलमा पनि लेख्न सक्नुहुन्छ। यदि आउँदा दिनहरूमा अन्य भिडियोहरूमा मैले अन्य अरू विषयहरू जुन चाहिँ यहाँबाट आउन सक्ने लामो उत्तर आउने प्रश्नमा जुन चाहिँ उच्च दक्षता किसिमका प्रश्नहरू कस्तो किसिमका आउन सक्छ, कसरी उत्तर लेख्ने भन्ने बारेमा लेख्नुका साथै अन्य पाठ अन्य एकाइहरूको बारेमा पनि त्यसबाट पनि धेरैवटा त्यस्ता भिडियो सामग्रीहरू बनाउनेछु। त्यसैले गर्दा यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यो सँगसँगै आजको क्लासलाई यति नै भन्न चाहन्छु। Thank you very much.